बजी आएर मैले भात सब्जी पुरा तयार गरिदिएको त। म पनि जमघरो मान्छे हो नि त फेरि। त्यो टमाटर हालौँ। मेरो प्याज स्याज सब काटेँ होइन। अब यो कराई धुनु पऱ्यो लगेर। आमा भनेको आमा हो क्या, नानीको लागि चाहिँ। जा लगेर जा। गाइस, मेरो चाहिँ अब भात तरकारी पाक्दैछ होइन। यो तरकारी अब पाकिरहेछ, अब यो दाल। Hello guys, welcome back to my channel. I hope सबैजना आराम हुनुहुन्छ होला, म पनि आरामै छु। अहिले चाहिँ हामी भर्खर उठेको होइन, काम छैन दाम छैन, अब त्यही हो, खायो बस्यो, गाह्रो छ जिन्दगी, कहाँबाट पैसा लिने। छोरी, मेरो छोरी सुत्यो बस्यो, के गर्ने छोरी? ए घर यस्तो लतालिङ्गै छ, बुढीले पनि ल्याएर आएको छ। मैले चाहिँ उठेर ठ्याक्कै दालसाल बनायो, दालसाल बसालेको छ होइन। अब मेरो यो जुत्ता चाहिँ हिजो धोएको थिएँ, पानी परेर अलिकति भएन क्या, अब सुकाउनु पऱ्यो यो जुत्तालाई लगेर बाहिर। दुई जोडी जुत्ता, आमामामा, कुन चाहिँ त्यो त छैन झन् मेन कुरा, त्यो मेरो लाइसेन्सको हो, त्यो लाइसेन्स लिनुपर्छ। अब जुत्ता सुत्ता ए बाहिरको मौसम यस्तो छ, आज पानी पर्ला पर्ला जस्तो छ है मौसम भनेको चाहिँ। कोही उठेको छैन, यताको मान्छेले उठेको छैन, म नै होला यार पहिला उठ्ने यार। यहाँ यसलाई चाहिँ यहाँ सुकाउनु पर्यो, यसमा राख्नु पऱ्यो कि स्कुटीमा, त्यहाँ होइन यहाँ चाहिँ राख्नु पर्ला है। है गाइस है, यसलाई यस्तो गरेर यहाँ राखिदिनु, यसलाई यस्तो गरेर एउटा। अहिले घाम पनि छ नि त, ल ल ल गिर्ने हो म, ल सुकाइदिउँ। यसलाई यस्तो गरिदिउँ, यहाँ राखिदिउँ होइन, यसलाई यहाँ राखिदिउँ, यस्तो गरेर ठ्याक्क सुकोस् न त। मम्मीलाई जान आज ल, म बिस्तारै मिलाउँछु जा। आज तेरो बुढोले कस्तो अरू बिस्तारै मिलाउँछ हेर्नु, आज पापाले कस्तो बिस्तारै मिलाउँछ, म जा बिस्तारै मिलाउँछु ल बुढी। ल जा, नानीलाई गुहाक लगेर जा, आमा भनेको आमा हो क्या, नानीको लागि जा जा लगेर जा। अब म बिस्तारा सिस्तारा मिलाउँछु होइन, यसो बिस्तारा लतालिङ्ग छ, आज म नै मिलाउँछु ल, आज म नै मिलाउँछु। हाँ यतापट्टिको टोइलेट लैजाऊ नि, त्यो बच्चाहरूलाई उयो भयो भनेर के भन्दैन, पानी लगेर जाऊ छिटो अहिले त्यसले फेरि प्यानतिर छोडिदिएला, त्यहाँदेखि फेरि ज्याउ हुन्छ। आमा के गर्ने हो यार। आज चाहिँ मेरो बुढी पनि हल्का बिरामी छ क्या, अनि त्यही भएर चाहिँ मैले आज सबै बनाएर प्याज स्याज सब काटेँ होइन। अब यो कराई धुनु पऱ्यो लगेर। चालो बस्नु न। मेरो प्याज टमाटर चाहिँ रेडी छन् होइन, पकाउने मात्र हो। कराई पनि धोएँ। अनि यसो दाल चाहिँ अलिक राम्ररी पाकेको छैन जस्तो है, अब हेरौँ न त, पाक्यो भने त ठिकै हो होइन। अब यसरी छिटो फाल्नु पऱ्यो, अनि त्यसपछि झ्याप्पै दाल पकाउनु पऱ्यो। यो कुकर बनाएको दाल मैले कस्तो भन्दैन, यो मिक्स गरेर बनाउँछु। अनि त्यो के भन्छ, मुसुरी दाल र कालो दाल मिक्स गरेर बनाउँदा दामी हुन्छ नि फेरि खानुमा। हल्का तेल चाहिँ हाल्नुपर्ने हुन्छ साथीहरू होइन, किनभने तेल हाल्नु पऱ्यो। म धेरै तेल पनि खाँदिनँ, अलिकति म तेल खान्छु, अनि त्यो भएर नपुग्लै भनेर मैले चाहिँ अलिकति थापेको है तेल चाहिँ। अब झ्याप्पै लगाएर पकाउँछु होइन। दाल पनि मेरो हुन लाग्यो, पाकिसकेको छन् लगभग होइन। आहा यस्तो भइसक्यो पाकेर है। अब चाहिँ झ्याप्पै दाल झार्नु पर्ला जस्तो मजाले। हल्का पानी हाल्नुपर्छ पहिल्यै, अनि त्यसपछि चाहिँ कस्तो भनेदेखि झार्ने बेला राम्रो पनि हुन्छ कि। अब झानिसकेपछि पानी हाल्यो भने चाहिँ अलिक राम्रो हुँदैन क्या। अनि त्यो भएर चाहिँ मैले यस्तो बनाउँछु, अब अरूले कस्तो बनाउँछ दाल होइन, तर यस्तो बनायो भने चाहिँ बबाल हुन्छ नि फेरि, दाल दामी हुन्छ क्या। अनि त्यो भएर म सधैँ यस्तै गरेर बनाउँछु क्या। ल अब चाहिँ झ्याप्प लगाएर प्याज हालिदिउँ। कहिलेकाहीँ यसो हामीले पनि बनाउनु पर्ने हुन्छ खाना, यति बुढीहरूले मात्रै बनाउनु होइन, कहिलेकाहीँ बुढीहरूले बनाउँदा पनि केही हुँदैन। त्यही भएर मैले बनाइदिएको, किनभने बुढीको पनि आज हल्का जिउ सन्चो छैन, अनि त्यही भएर नि बनाएको क्या मैले। म त पकाइदिन्छु फेरि खानाहरू त मजाले, मलाई त केही छैन यसमा, जस्तो भने पनि पकाइदिन्छु खाना चाहिँ। सानसी बनाउने बानी पनि छ नि त, अनि त्यही भएर पकाइदिन्छु म त्यस्तो होइन। अब प्याज हालेँ होइन, एकछिन यसलाई भुट्ने मजाले क्या, यतिकै हाल्यो भने त राम्रो हुँदैन। एकछिन यसलाई मजाले भुट्ने होइन, अलि पहेँलो हुनिदिनुपर्छ क्या, त्यो त्यसपछि मजा आउँछ, हेर्नुमा पनि राम्रो होइन। गाइस, मेरो चाहिँ अब भात तरकारी पाक्दैछ होइन, यो तरकारी अब पाकिरहेछ। अब यो दाल पकाउने हो। अनि मेरो छोरा पनि भोक लाग्यो अरे होइन, छोरी छोरी तिमीलाई भोक लाग्यो है, है होइन, मेरो छोरा लास्टै भोक लागिरहेछ हुन्छ। अब यो बासी भात त थियो, अब यो बासी भात फेरि के दिनु होइन बच्चाहरूलाई, बासी भात दिनु अलिक उयो हुन्छ क्या, त्यो पेट खराब हुन्छ क्या बच्चाहरूको। दिनु त दिन्छु, सधैँ दिनुहुन्न, कहिले कहिले दिँदा के हुँदैन। मेरो चाहिँ यो टमाटर रातो भइरहेको छ है। आजको कुकम्यान चाहिँ म हो, कुकम्यान, I am the new cookman. मेरो दाल, वाउ, it's yummy. दाल त ठिकै काट्छ दामले। मैले बनाएँ, मेरो ठ्याक्क मैले मिलाएको बिस्तारा कस्तो भएछ त, दामी भएछ नि होइन, दामी मिलाइदिन्छु नि त मैले। फेरि बिस्तारै मिलाउनु त म नि स्मार्ट हो नि, स्मार्ट स्मार्ट। कति बज्यो आज टाइम? 9 बजी आज मैले भात सब्जी पुरा तयार गरिदिएँ हो त। म पनि जमघरो मान्छे हो नि त फेरि। Where is my besar? Besar is here. Now I'm going to put some besar in this pyaz and खुर्सानी। अब चाहिँ टमाटर हालौँ। अलिकति दाल हाल्नु पर्ला जस्तो। जे होस्, यो खाना सब्जी पकाउनु चाहिँ अलिअलि सिक्नै पर्छ है केटाहरूले पनि है, किनभने मैले विदेशमा चाहिँ धेरैजना देखेको थिएँ कि जसले खाना सब्जी पकाउनु नआउने क्या, अलिकति पनि कसरी पकाउने के थाहा नै नहुने क्या। किनभने अब अरूको देश गएपछि फ्यामिलीदेखि टाढा भएपछि हामीले खाना सब्जी आफै पकाएर खानुपर्ने हुन्छ होइन। तर कुनै कुनैलाई नआउने हुन्छ कि मैले देखेँ कि अब के हो कस्तो, अब खाना खानु मात्र के, पकाउनु भनेको त बिल्कुल आउँदै नआउने, कति पानी हाल्ने के कसरी पकाउने अलिकति पनि थाहा नहुने क्या तिनीहरूलाई यार, साँच्ची भनेको। त्यो भएर अलिअलि पकाउनु आयो भने चाहिँ आफूलाई नै राम्रो हुन्छ अब है। त्यस्तो अब यो चाहिँ अब भन्ला होइन, कुनै कुनैले अब भिडियो हेर्नेहरूले ए सिकाइरहेछ भन्ने, ए जान्ने पल्टेको भन्ला होइन, तर यो चाहिँ आफ्नो लागि नै है। अब मैले सिकाएको सिकाएको के होइन, म के पनि होइन होइन, तर म चाहिँ कहिलेकाहीँ पकाउँछु खाना। अब पहिला पहिला त मैले सधैँ पकाउँथेँ, पहिला पहिला त विदेशमा बसेँ 2-4 वर्ष होइन, तर मैले सबै आफै नै पकाएर खाएँ क्या, आफूले पकाएर खाएको राम्रो पनि हुन्छ। अब यो दाललाई मैले उमालेँ होइन, यसमा पानी हालेर टमाटर हालेर अनि एकछिन उमालेर चाहिँ अब यो जुन यो दाल छ नि त, यसलाई एड गरिदिनु, पानी हल्का हालिदिने हो, त्यहाँदेखि हुन्छ क्या दामी दाल। अब यसलाई यस्तो गरेर झ्याप्प हालिदिउँ अनि यसलाई उमालौँ एकछिन होइन, समथिङ 5 मिनट जस्तो। अनि त्यसपछि हल्का पानी हाल्ने, यो टमाटरहरू सब उयो हुन्छ नि त, यो सब के हुन्छ यो पाकेर जान्छ नि त। अनि त्यसपछि पानी हालेपछि यस्तो बवाल हुन्छ नि दाल। अब हुँदैछ, यो ठिक छ। मेरो छोरीलाई पनि आज बिमार छ कि, मेरो छोरीहरू खाँसी लागेको छ है। छोरी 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 खाँसी लागेको छ है छोरी। मेरो छोरी भिडियोमा आउनु मान्दैन क्या, कुचु कुचु। आज यो फ्यान पनि सफा गर्नुपर्ने छ, अस्ति नै सफा गरेको मैले, त्यो पनि लास्ट कचेरा भयो क्या। अब यहाँ कस्तो भन्छ, यो काठमाडौँमा यस्तो गर्मी छ कि पङ्खा चलाएर बस्नुपर्ने हुन्छ क्या, फ्यान नचलाए त सुत्नु पनि सकिन्न क्या। दाल चाहिँ अब यस्तो भयो है। अब यो दाललाई हल्का पानी हाल्ने हो, अब दामी हुन्छ है दाल। पानी हाल्छु यसमा। I need to add some water. कहिलेकाहीँ हल्का ठुटे इङ्ग्लिस पनि बोलिदिन्छु नि फेरि, यो चाहिँ जस्ट रमाइलोको लागि मात्र है। अब इङ्ग्लिस त मलाई केही आएन, त्यति हल्का रमाइलो। अब यसमा पानी हाल्यो, त्यसलाई त्यही भात दिन्छु। अब यसलाई एकछिन उमाल्ने हो, दाल भयो नि त बाक्लो, अझ पनि हल्का पानी एड गर्नुपर्छ यसमा। बस इनफ।
अब चाहिँ हेर्दा पनि दामी भयो, अब खानु पनि मजा आउँछ। यो दाल भयङ्कर टेस्ट हुन्छ। ल ल छोरी, अब तिमी खाना खानुपर्छ है। ल guys, my dal is ready. यो चाहिँ अब खाने बेला भयो है। अब यो च्याप्पै पाक्यो होइन यो दाल। अब यसलाई ग्यास बन्द गरिदिने हो, अनि त्यसपछि यो पाक्यो अनि खाँदा हुन्छ। अब खानु मजा आउँछ है दाल। ल अब मेरो खाना सबै पाकिसक्यो, अब खाना खाने मात्र। ल छोरी हात धुनु ल छिटो। ए हात धोइसक्यो, हात धोइसक्यो। ल अब खानासाना खानुपर्छ। ल त गाइस, खाना उना त पाकिहाल्यो होइन, अब खानु पऱ्यो। खै छोरी, ए अब मेरो बुढीले खाना पस्काइरहेछन् होइन। अब खाना जस्तो जे बनायो भने पस्काउने भनेको बुढीले नै हो कि, बुढी भनेको बुझ्ने होइन बुढी, अब बुढीले पस्काइदिन्छन्। छोरी के खान्छौ आज तिमी? अन्डा खाना खाने हो? हँ हो, ल ठिक छ। यो सब आज चाहिँ मैले पकाएको है, अन्डा उन्डा। अन्डा फेरि मैले खतरा बनाउँछु नि त, यो के अरे उयो हालेर, टमाटर हालेर दाल पनि पकायो। ल त साथीहरू, हामी चाहिँ खाना खान्छौँ पहिला होइन, अनि खाना खाएपछि अब आगेको कार्यक्रम फेरि जारी राखौँला है त। हिजोको मेरो सब्जी पनि छ अलिकति। ल गाइस, हामीले चाहिँ अब खाना खाइसक्यो होइन। खाना खाएर पनि घर सबै साफसुफ भइसक्यो होइन। ए अब बुढी चाहिँ भाँडा धोइरहेछन्, मेरो बुढी चाहिँ। अब भाँडा चाहिँ आफै धुने भन्छ, के गर्नु त अब, धोस् न त, किनभने बिमार भयो भन्दामा धेरै सुतेर पनि फेरि झ्याउ हुन्छ क्या। त्यही भएर अब हामी चाहिँ एकछिन रेस्ट गर्छु। अब कामधाम त छैन, त्यो एकछिन रेस्ट गर्ने हो, अनि त्यसपछि यताउता घुम्नु जाउँला भन्ने विचार छ, परतिर हावा खानु, त्यही हो। ल गाइस, अब मेरो चाहिँ आज यो पङ्खा धुनु पर्थ्यो होइन, अब पङ्खा खोल्नु पऱ्यो अनि यसलाई मजाले सफा गर्नु पऱ्यो कि। लास्ट कचेरा भएछ हेरौँ न, ए हेर्नु त कचेरा, आमामामा, ए यस्तो कचेरा क्या यो, फेरि यस्तो भइहाल्ने क्या यो, कस्तो भनेदेखि 5-6 दिनमा यस्तो भइहाल्ने क्या। अब यसलाई खोल्छु म होइन। ओहो आमा के छ त हल्का अनि? हजुर चुरोट खाँदै हो। ल हाम्रो फुच्चे भाइ चाहिँ पुरा भाँडा धोइरहेको छ आज। जस फुच्चेले बुढी चाहिँ पाल्छ होइन फुच्चे? हँ पाल्छ नि तँलाई होइन?
पालिहाल्छु नि।
ल ठिक छ, ठिक। उठ्यो? हँ अब म चाहिँ यो खोल्नु पऱ्यो, यसलाई झ्याप्प खोलेर चाहिँ कस्तो हुन्छ हेरौँ। कचरामा कति कचरा हो, यसलाई खोल्ने कसरी यार, अब हेर्नु पऱ्यो है। यस्तो खोलेपछि अब यसलाई यस्तो धुनु पऱ्यो पानीमा लगेर। यस्तो यस्तो त कचरो भएर रहेछ हेर्नु न है। आम्मा, अब यो चाहिँ कसरी खोल्छ मलाई थाहा भएन क्या। यसलाई चाहिँ धुन्छु म मजाले यिनीहरू सबै होइन। मेरो छोरीलाई पनि कति गर्मी भइरहेछ, गर्मी पनि कम भयो पो यार, अति गर्मी है काठमाडौँमा। थट कहिले जाडो महिना आउने यार, अलिकति पङ्खा चलाएर भने बस्नै सकिन्न क्या। छोरी झन् त आम्मा गर्मी हेर्दैछ, घामहरू कस्तो निस्किरहेको छ फेरि। थट। किनभने यो हाम्रो लास्ट कचरो भयो त खोइ आमा हात एकछिन। आमाको पनि यो नसक्ने भयो नि, त्यो पुरा धुनुपर्छ। अनि के भयो? ए तिर्को यार।
हात धुनु साबुन लगा।
ल मेरो पङ्खा पनि सफा भयो साथीहरू, मजाले धुयो होइन। ए अहिले चाहिँ दामी हावा आउँछ नि फेरि। अहिले चाहिँ हावा राम्रो फलिरहेको छ, नत्र योतिर त तातो हावा आउँथ्यो। यसलाई चाहिँ साफ गरिबस्नुपर्ने छ क्या। अहिले पारेन ल छोरी, अहिले पछि खाना खानु अनि त्यहाँदेखि खानुपर्छ ल। यो तिमीलाई म पछि दिन्छु ल। ल उता राख जा, जा लुकाइराख है छोरी है। ल त्यो छोपेर राख्नु त्यसलाई उहिले। हो ल ल अहिले अनि अहिले खानुपर्छ ल। ल चुप्प ल पापा ल। ल अहिले पहिला खाना खानुपर्छ ल। ल गाइस, हाम्रो चाहिँ अहिले खाना पाकिरहेछ होइन। यो चाहिँ हाम्रो लन्च है, लन्च के भन्नु अब खाजा जस्तो नै हो, खाजा लन्च एउटै हो। अब मेरो छोरी पनि हल्का ठिक हुँदैछ, मेरो बुढी पनि अलिक सन्चो भयो नि त, अनि त्यही भएर अब खाजा पकाइरहेको छ। आजलाई भिडियो पनि यति नै, हामीले पनि अब खाजा खानुपर्ने हुन्छ होइन। अब त्यही हो, अब हजुरहरूलाई मन पऱ्यो भने, भिडियो मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला, अनि त्यहाँदेखि सेयर गरिदिनु होला, अनि लाइक गर्नु चाहिँ नभुल्नु होला होइन। त्यति भन्दै आजलाई टाटा बाई बाई सबैलाई, फेरि भोलिको भिडियोमा भेटौँला नि त है।